यसरी यसरी नभन्नु, पछि अर्को समस्या आउन सक्छ भयो, यसरी नभुल्नु रे आशिष भण्डारी। हस्, thank you. होइन, जानकारी गराएको मैले, के भइरहेछ भन्नुहुन्छ, मेरो पर्सनल मेसेन्जरमा आएर के भएको छ कसो भएको छ सोध्नुहुन्छ नि त, त्यही भएर जानकारी गराएको मैले। नेपाली बुढो कता छ त? जेलमा छ। प्रतीक्षा आचार्यलाई छोड्नु हुँदैन। हस् दिदी। बाबु खोइ त? बाबु कपडा चेन्ज गर्न गएको छ। मेरो घर पनि त्यहीँनिर हो नि। ए हो, हजुर, त्यो त्यहीँ घर भएको भए हजुरलाई पनि थाहा छ होला नि त कति सङ्घर्ष गरेर बसेको थिएँ भनेर। आशिष भने किन नबोल्नु, बोल्नु नि, मारेको छ। त्यही त, यस्तो हुन्छ कि आशिष भण्डारी किन नबोल्नु ले भन्नुभयो। मलाई अर्को के मेसेज आएको थियो कि अघि यसरी न गीता दिदी नमस्ते नमस्ते, thank you. यसै हजुर, यसलाई मैले स्क्रिनसट भइसक्यो सिस्टर, मैले गरिसकेँ स्क्रिनसट। अहिले त हामीलाई पुलिसहरूले कति सुविधा दिनुभएको छ भने तपाईँहरूलाई कसले छाडा वर्ड बोल्नुभयो, रफ वर्ड बोल्नुभयो, मार्ने धम्की दिनुभयो भने तपाईँहरू आउनु पर्दैन, स्क्रिनसट गर्नुहोस्, डाइरेक्ट यहाँ पठाउनुहोस् भन्नुभएको छ कि। अहिले हामीलाई कति सहयोग गर्नुभएको छ कि यसपल्ट हामीलाई एकदम आजबाट चाहिँ हामी त्यहाँ अब यस्तो रफडहरू यताउता गर्ने धम्की धाक धम्की आयो भने चाहिँ हामी जानै पर्दैन। कतिजना मिलेको रहेछन्, त्यो आउनै बाँकी छ। हिजो एउटा गाडी मात्रै साइडमा देखिएको छ, त्यो गाडीमा हो कि होइन, अब त्यो गाडीमा सके अब साइडबाट चाहिँ उसले म मार्दैछु यसलाई भनेर अरू नमार भन्न कोही गयो कि अथवा मार मार यसलाई परेको हामी सहयोग गर्छौँ भन्न कोही गयो कि होइन। त्यही भएर चाहिँ अब त्यो म हजुरहरूलाई 3 दिन 4 दिनपछि चाहिँ यसले अगाडि फोन गर्दाखेरि आफ्नो भाइलाई फोन गरेको रहेछ होइन, विक्रम जुन अहिले जेलमै छ, विक्रम थापा मगरलाई। त उसले किन फोन गर्यो, फोन गरेको मात्रै देखिएको छ प्रमाण, तर बोलेको प्रमाण बाहिर आएको छैन। अनि प्रतीक्षा आचार्यलाई मार्नुभन्दा 15 मिनट अगाडि फोन गरेको छ, धेरै बेर कुरा गरेको छ यसले होइन, यसले कम्ती पनि 5-7 मिनट कुरा गरेको छ। त्यो कुरामा चाहिँ यसले के कुरा गर्यो त्यो आउनै बाँकी छ। र अर्को कुरा फेरि नेपाली ब्रो हत्याराले फोन गरेर प्रतीक्षा आचार्यलाई फोन गरेपछि प्रतीक्षा आचार्यले चाहिँ फेरि 7 जनालाई फोन गरेकी थिए। त उसले 7 जनालाई के भनेर फोन गर्यो उसले, त्यो आउनै बाँकी छ क्या। म हजुरलाई जानकारी गराइरहन्छु नि यसरी नै। सानो रे मलाई शङ्का थियो किनकि इसो मार्नु बित्तिकै अगाडि फोटो एउटा नि छैन। हो एकदम, अब यसको त छानबिन हुँदैछ, छानबिन हुन्छ नि यसको, को को थिए, के के गर्दैछन्, के के बोले। दिदी ब्लक गरिदिनु न त्यो सानोलाई रे। होइन, यिनीहरूको यहाँ राख्नुपर्छ सिस्टर, यहाँ म राख्छु यिनीहरूको, राखेरै मैले यिनीहरूलाई उ गर्छु नि त, यिनीहरूको सबै मैले उ गर्नुपर्छ। मलाई पनि चाहियो नि फेरि चौकी जाने ठाउँ चाहियो, चौकीमा जानु पर्यो नि। मलाई शङ्का थियो। ए हो, राम्रो हुँदाखेरि त ए हो। तिमीले फोटो हेर्नलाई मेरो फेसबुक प्रोफाइल जाऊ त एकचोटि कति फोटो छन् हाम्रो, मेरो फेसबुक प्रोफाइलमा चेक गर्दा एकचोटि कति फोटो छन् हाम्रो भनेर। तिमीलाई किन चाहिएर? मैले ईश्वरीको बारेमा राम्रो बोलिरहेको छु, मैले नराम्रो बोलेको छैन। ल म कोही पनि होइन, ल म एउटा गाउँले हो। ल तिमीलाई के डाहा भएर, तिमीलाई के ईर्ष्या भएर होइन? मेरो यहाँ आमा यहीँ हुनुहुन्छ है, आमा त सुतिरहनु भएको छ होइन। मेरो सानो छोरोले मलाई एक सेकेन्ड छोड्दैन। ईश्वरी बहिनी त्यस्तो भएपछि मेरो छोरो मैले पल्काएको त होइन नि त, पहिलेबाट मेरो छोरोले मसँग छोड्दैन थियो कि, यति कुरा याद गर। मेरो सानो छोरोले म पाएपछि उसको आमासँग जान मान्दैन थियो। त्यो प्रकाश भुजेल ढाङ गा के अरे झाँकीलाई पनि त्यसलाई पनि तानेर कारवाही अस्ति लिएर आएर सानो अस्ति बालाजु चोकमा लिएर आएर रहेछ, बालाजु चौकीमा। अनि के के भन्यो, के के उसले बयान दियो, फेरि उसले लिएर आउँछ लिएर आउँछ लिएर आउँछ। यो सत्य तथ्य त्यहाँ को को छन् के के छन्, यहाँ मुछिनै बाँकी छ कि, स्टार्ट हो भर्खर, यो त सुरुवात हो। बिचरा सिसलाई कति गाह्रो भयो होला नि, आफ्नै बुढाबाट हो नि बिचरा भयो नि, कति गाह्रो भयो होला भन्नु न। ऋतु बस्नेतलाई पनि कारवाही हुनु पर्यो सिस। त्यहाँका फोनमा सबै फोन हिजो डिटेल कल डिटेल निकालेको छ, हिजो धेरै निकालेको छ कल डिटेल, 8-9 पाना नै छ। त्यसमा चाहिँ मेन पोइन्ट पोइन्ट उसले कसलाई फोन गरेको छ मार्नुभन्दा अगाडि, मारेपछि कसलाई फोन गरेको छ, त्यो सबै आउँछ अब 2-4 दिनभित्रमा। त्यसलाई आगो लगाउनु पर्छ सिस, हो नि सिस। त्यसलाई जेलभित्र नै कुटपिट हुन्छ होला नि। अस्ति भयो अरे, अस्ति म डिप्रेसनमा गएको थिएँ, मलाई केही पनि थाहा भएन, मेरो सानो छोराको याद आयो, मेरो सानो छोरो टुरो भयो, मलाई छोडिदिनुहोस् भनेको थियो अरे, अनि रामधुलाई खायो अरे। अनि खाती पापी हो नि दिदी, ब्लक गरिदिनु न गीता दिदी। कसलाई ब्लक गर्ने? अमिराको मम्मी प्रियङ्का रे, अमिरा रहेछ। कान्छी भन्दा कान्छी के छ? कसलाई ब्लक गर्ने भन्दा यहाँ नाम मैले त यहाँ म्यासेजहरू हेरिरहेको छैन नि त, प्रायः जसो म्यासेज नराम्रो गरे पनि केही फरक पर्दैन। पखन जाने पखन एकछिन। ऋतु बस्ने त बिचरा त्यो छैन होला के, त्यसलाई त नभन्दा नि हुन्छ होइन। ईश्वरीले पनि राम्रै कुरा गर्छ भन्थे पहिला पनि। ठुलो बाबु कति दिदी? ठुलो बाबु 11 क्लियर गरेर 12मा गयो। फाँसी नभए पनि हुन्छ त्यो त एकदम 100%। अस्ति यही भएको थियो नि त उता गृह मन्त्रालयमा। कहाँबाट आयो फेरि मान्छे? सानो बाबु देखाउनु दिदी। सानो बाबु कपडा फेर्न गएको छ घरमा, हिजो यहीँ थियो, अनि आज कपडाहरू फेर्न गएको छ। भिडियो चाहिँ किन बनाएको त त्यस्तो? ऋतुले राम्रो भए त्यस्तो बनाउँछ त दिदी रे। के बनाएको छ मैले देखेको छैन सानो, म बिजी यहाँ, म लाइभमा त बस्न कति बेला मलाई पर्सनल मेसेन्जरमा दिदी गीता दिदी के भयो केस कहाँ पुग्यो भन्नुहुन्छ, अनि एकैछिन एकैछिन मात्रै बस्छु नि त म। अनि फाँसीको सजाय त अब राजाको पालामै सन्धि गरेको छ क्या चारवटा देशसँग, त्यो देशहरूसँग कुरा गर्दै हुनुहुन्छ अरे क्या, के अरे अब गृहमन्त्रीज्यू कानुनी मन्त्रीज्यूहरूले कुरा गर्दै हुनुहुन्छ। अब सकभर भयो भने पनि यहीबाट सुरुवात होस् भन्ने माग हाम्रो छ। यदि अब फाँसीको सजाय भएन भने पनि यसलाई चाहिँ यसको एक मुठी सास रहन्जेल बाहिर ननिस्कोस् भन्ने हाम्रो गुनासो हो। हजुरको र इसु दिदीको घर नजिकै हो? नजिकै हो नि, अहिले पनि नजिकै हो, पहिला पनि नजिकै हो। हो नि। कतिले भनेका छन् जन्म कैद भनेको छ, नो हुँदैन, आजीवन हुनुपर्छ सिस्टर। जन्म कैद होइन, आजीवन हो नि, जन्म कैद होइन, आजीवन हो। हजुरको र इसिसको घर नजिकै हो सिस्टर? हजुर नजिकै। कसले पैसा कुरा गर्नुभएको थियो खोइ? इसु दिदी र तपाईँ दिदीबहिनी हो रे? हजुर हो सिस्टर भन्नुभएको छ हजुर। फाँसीको सजाय नै हुनुपर्छ। त्यही त माग त हाम्रो त्यही हो नि, माग हाम्रो त्यही हो। के गर्नु अब, माग मात्रै भनेर हुँदो रहेछ। यो मायालु भन्ने मान्छे आयो, यसको पनि सिसुट गर्छु। यसले कुन फेक आइडी बनाएछ होइन, यसलाई पनि लानुपर्छ क्या फेरि तानेर चौकीतिर। 2-4 दिन भने नि बसोस् न, 1-2 महिना भने नि। अहिले छाडा बोल्ने धम्कीलाई पनि एकदम कडा एक्सनको रूपमा लिएछ नि त हाम्रो केसको त। हो र बाबुहरूलाई माया गर्नु र सिस भाइहरू कता हुनुहुन्छ दिदी रे? भाइहरू अहिले कपडा फेर्न टेन्सन दिएकै मान्छेको मन पनि के हो के बुझ्नै गाह्रो छ। हो नि, मान्छे बाँचुन्जेल चाहिँ मान्छेले कसैले वास्ता गर्दैनन्। जब मान्छे बित्छ नि अनि फेसबुकमा फोटो हाल्ने होइन, एउटा फोटो कैद गरेर हाले जस्तो गर्ने, अनि ल म तिमीलाई कति माया गर्थेँ भन्ने होइन। जसले एउटा एउटा चक्लेट किनेर दिन सक्दैन, अनि उसले चाहिँ फेसबुकमा फेरि मेरो छोरोको र मेरो बहिनीको फोटो हालेर भाइरल हुनको लागि हो क्या सिस्टर, हो नि। अहिले पनि त आयो भइहाल्यो त होइन, मेरो छोरो मैसँग छ होइन, कसलाई के दिन मन लाग्यो भाइरल भएर फोटो फेसबुकमा प्रोफाइलमा तेर्स्याएर भाइरल हुनुभन्दा आयो हुँदैन घरमा भेट्न र, होइन भएर त आए। यो अपराधीलाई फाँसीको सजाय होस् रे, thank you. हो नि होइन, अहिले पनि मेरो भाइ बहिनीको, मेरो भाइको होइन, मेरो छोराहरूको, मेरो बहिनीको फोटो हालेर फेसबुकमा हालेर प्रोफाइलमा के अरे उसमा हालेर भ्युजको लागि होइन, अनि हाल्नुभन्दा मेरो अनि आयो भइहाल्छ नि भेट्नलाई। नि भेट्न चाहिँ कसले रोकेछ कुनि? नाटकीहरू के नौट्याङ्कीहरू, छि लाज हुन्छ हो सबै हत्यारा। तपाईँले बुझ्नुहोस् क्या, त्यस्तो त्यो फोटो हालिदियो भने कसैले पनि लाइक नगरिदिनु नि, लाइक कसैले पनि नगरिदिनुहोस्, छोडिदिनुहोस्, कसैले नगरिदिनुहोस्। एउटा लालिपप किन्ने हिम्मत छैन।
أنا عمران الموازمي، ربحت من دريم دبي 50,000 درهم. والله ما كنت مصدق يعني، بعدين لما اتصلتوا فيني فعقب صدقت إن ربحت إن 50,000 درهم إماراتي. شكرا.
के हुँदैछ दिदी बहिनीको केस? एकदम स्ट्रङ तरिकाले गएको छ सिस्टर, एकदम स्ट्रङ तरिकाले गएको छ। अब हामीलाई फेरि आज के भन्नुभएको छ भने जुन त्यो हत्याराले हत्या गर्नुभन्दा गरेकोदेखि अलिकति वरिपरि चाहिँ एउटा कार पनि देखिएको जस्तो छ शङ्का, त्यो कार कसको रहेछ, किन गयो भन्ने कुरा चाहिँ छानबिन हुँदै हुन्छ। अब सिस्टर हजुर पनि आफ्नो ख्याल गर्नुहोला, यिनीहरूको धेरै साथीभाइ छ, खतरा हुनसक्छ है रे। हस् thank you. हो नि हो नि, मैले भने नि खतरा भयो नि मलाई केही, म त मेरो बहिनीको न्यायको लागि त लडिरहने, मेरो छोराहरूको लागि त म त लडिरहने म त। ए अहिलेसम्म यहाँ मुख धुन पाएन, यहाँ चौकी जान पर्ने हो, 3 बजीतिर आउँछु भन्दैछु मैले यहाँ चौकीमा। बाबुहरूलाई नि राम्रोसँग ख्याल गर्नुहोस्, केयर गर्नुहोला, अनि आमाहरूलाई फ्यामिलीलाई सबै टेक केयर। Thank you. हो नि गर्छु एकदम, मैले सकेको मैले गर्छु सिस्टर। सबै हत्या 4जना भित्रै छन्, 4जना निस्केको छैन। सबै हत्याराको अनुसार सबै हत्यारा सार्वजनिक गर्छ, तर त्यो पापीलाई सार्वजनिक गरेको छैन, किन हो बहिनी रे? हत्याराले त अब विशेष होला नि त, त्यहाँभित्र बयान दिइरहेछ अरे। अस्ति पनि डिप्रेसनमा गएको थिएँ मैले, के गरेँ मलाई कसो गरेँ थाहा भएन भनेर 2-3 बुढ खायो अरे होइन। त्यसपछि मैले रडले हाने भन्यो अरे, फेरि 4 बुढ खायो अरे। अब खुकुरी फेला चक्कु फेला पारिसकेँ होइन, रडले हाने भने त भएन नि त। अब पुलिस चौकीमा गएर झुट बोल्ने मान्छेको पछि उसको त के कुरा विश्वास गर्नु क्या? अरूले के गर्ला थाहा भएन सिस्टर, म टाढा छु, मैले गर्नुपर्ने हेल्प केही छ भने भन्नुहोला, म गर्न तयार छु। हस् thank you sister. अहिलेसम्म त हामीलाई हजुरको माया सपोर्ट साथले नै हामी इनफ छौँ, केही गर्नु पर्दैन। भोलि त्यस्तो केही पर्यो भने फेरि म हजुरलाई भन्छु नि। हाम्रो चाहिँ उता आर्मीहरूले पनि फुल्ली सपोर्ट गर्नुभएको छ क्या, उता आर्मी ब्यारेकबाट पनि बाबुहरूको लागि होइन, बाबुहरूको पढाइको लागि, अनि बाबुलाई पनि अब सेकेन्ड लकडाउन लड्नको लागि हामीलाई अब यता हाम्रो काम सकेपछि म पठाउँछु छोरालाई पनि, ठुलो छोरालाई, सानो छोरालाई पनि पठाउँछु होइन। अब त्यहाँ सेपरेट पनि हुन्छ नि त बाबुलाई, अनि एकदम सहयोग गर्नुभएको छ। त्यस्तो केही पऱ्यो भने भन्छु नि म बाबुहरूलाई भनिहाल्छु नि म हजुरहरूलाई। को को 4जना अरे? हत्यारा एकजना, अनि हत्याराको भाइ, अनि त्यसपछि प्रतीक्षा आचार्य जुन उसको हुनेवाला बुढी, अनि अर्को पूजन, त्यही अटोमोबाइलमा जुन उसले काम गर्थ्यो नि कम्पनीमा, त्यही उसको साउ। त्यो घरमा को को छैन छैन, त्यो घर खाली भइसक्यो, त्यो घर अस्तिबाटै खाली नि, त्यही त हो नि होइन। त्यस्तो कुरा नभन्नु होला, प्रहरी कुटेको के प्रमाण छ र अरे? होइन, उसले झुट बोलेपछि त कुट्ने भएन, उहाँ भनिरहनु भएको छ त हामीलाई होइन। केही त्यस्तो प्रमाणै हुँदैन, के भइरहेको छ सर भन्छौँ, उसले चाहिँ मैले चक्कुले हानेको होइन रडले हाने भन्यो, अनि 2 बुढ हानेपछि नि मैले चक्कुले हाने हो भन्यो, चक्कु कहाँ फालिस् भन्दाखेरि फलाना फाले भनेर भनिरहनु भएको छ त उहाँहरूले। भन्न के उहीँ भने बिचरा हामीलाई कति सपोर्ट गर्नु भएको छ उहाँहरूले। अनि होइन होइन, उहाँहरूले भनेकै कुरा हो। पहिला रडले हाने भन्यो अरे, अनि 2 बुढ खायो अरे, अनि पछि चक्कुले हाने भन्यो अरे। के भएछ कुरा दिदी रे? कुरा अहिले त केही पनि भएको छैन सानो, अब त्यही केस अगाडि बढिरहेछ, हाम्रो केस प्रहरीले हेर्छ, हामीलाई साह्रै दुःख हुँदैन, उसको केस उसको परिवारले हेर्ने हो, दिदीबहिनीले हेरेर होलान्, दिदीबहिनीले पनि दुइटैले घर छोडेर हिँडेछन्। हत्याराको बाउमा कहाँ छ नि?
हत्याराको बाबा गाउँतिर गए कि खोइ नुवाकोटतिर गए कि। दिदीबहिनीको त घर दुइटैको यहीँ रहेछ, दुइटै घरमा हुनुहुन्न अरे। आफ्नो भाइ नि, आफ्नै भाइ नि, हजुर हजुर, आफ्नो भाइ पनि छ, जेलमै छ आफ्नो भाइ पनि। जुन उहाँले चाहिँ पहिला पहिला चाहिँ त्यसलाई ए मार म चक्कु किन्ने पैसा नभए दिन्छु भनेको मेसेजहरू रहेछ नि त, त्यो भएर होला। सबैलाई नमस्कार। जानकारी मैले गराइरहेको छु। आज चाहिँ अलिकति बोल्न गाह्रो भइसक्यो, मेरो घाँटी धेरै बोलेर होला नि, घाँटी दुखिरहेको छ। सब त्यो घर परिवार ईश्वरी दिदीको चाहिँ दाइ भाइ हुनुहुन्छ नि, एकजना दाइ हुनुहुन्छ नि, दाइ हुनुहुन्छ, गम्भीर दाइ हुनुहुन्छ एकजना। बाबुहरू कोसँग बस्छन् नि दिदी रे? बाबुहरू अब बस्छन्, यता बस्छन्, कहिले मसँग कहिले दिदीसँग बस्छन्। प्रतीक्षा आचार्य भन्ने केटी गाडीको सुरुमा नै काम गर्ने होइन होइन, त्यो चाहिँ उता अब डक्टरै डक्टर क्या, डक्टर मेडिकलमा बेडसिट तन्ना सन्ना पट्याउने मिलाउने होली नि। उसले त मेरो बुढी डक्टर भन्दै हिँड्थ्यो नि त, हिँड्थ्यो। तर त्यसले चाहिँ नेपाली पुरुषसँग बिहे गर्नको लागि चाहिँ उसले चाहिँ तेरो बुढीलाई हत्या गर अनि मात्रै म त्योसँग बिहे गर्छु भन्ने प्रमाण चाहिँ हामीले पेस गरिसक्यौँ बालाई चौकीमा। अनि त्यसपछि आएर अनि नेपाली ब्रोले मेरो बहिनीलाई हत्या गर्नुभन्दा अघिल्लो दिनमा उहाँ नेपाली ब्रोको हुनेवाला बुढी प्रतीक्षा आचार्य र उहाँको बेस्ट फ्रेन्ड साथी दुईजना केटा दुईजना केटी भएर कुलेखानी गएर बास बस्नुभएको रहेछ, दुईवटा रुम लिएर। अब त्यो पनि पुलिसले प्रमाण लिएर आएको छ। के छ त अहिले प्रतीक्षा भन्नेलाई जेलमै छ, जेलमै छ। त्यसलाई त त्यसको आधी सजाय त हुन परिहाल्यो नि। चितवन हो र हजुरको माइती रे? हो नि,